रोडैमा पानी के, थाइल्यान्डमा पनि रोडैमा पानी। ओ ल गाडी नै पुरै पखाल्दै यार। र 120 किलोमिटर पर आवरको स्पिडको चाहिँ हाइवे पाएको छु त्यो। र पटाया क्ल्याङ अन्डरपास भनेर यहाँ चाहिँ भनिहालेँ नि मैले, म एक्लै छु, त्यो हुनाले गर्दाखेरि नेपालको गाडी हुन त मेड इन थाइल्यान्डको चाहिँ यो हाइलक्स, टोयोटा हाइलक्सलाई थाइल्यान्ड ल्यान्डमा चाहिँ नि थाईको ल्यान्डमा थाइल्यान्डमा अवतरण गरिसकेका छ। र यो बाटो र एकछिन यहाँ चाहिँ नि एकछिन रेस्ट गरौँ र स्ट्रेचिङ ब्रेक गरौँ। पानी पर्या परै छ यहाँ, पानी अन्नधुन्न हिजो रातिदेखि पानी पर्या परै छ, त्यो हुनाले पानी रोकिने नामै छैन, यो सिमसिम सिमसिम पानी परिरहेको हुनाले गर्दाखेरि। र हेलो नमस्ते अनि गुड मर्निङ। हजुरहरूले लास्ट भिडियो हेरिहाल्नुभयो, म कसरी चाहिँ नि थाइल्यान्ड प्रवेश गरेँ भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ, हेर्नु भएको छैन भने गएर हेर्नु होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हजुरहरूलाई यो नेपालदेखि चाहिँ चाइना, लाओस, कम्बोडिया, थाइल्यान्डसम्मको यात्रामा चाहिँ म थाइल्यान्डमा आइसकेको छु। फाइनल डेस्टिनेसन, फाइनल टार्गेट पुगिसकेको छ। र अब यहाँ 5-6 दिन थाइल्यान्डमा इन्जोय गरिन्छ, त्यसपछि अनि यहाँबाट फेरि रिटर्न ब्याकको जर्नी सुरु गरिन्छ। र अब अहिले हामी यहाँबाट पटायातर्फको वेमा चाहिँ अगाडि बढ्छौँ। अब फाइनली अब यहाँ एकछिन समय चाहिँ स्पेन्ड गरेपछि हामी फेरि यो थाइल्यान्डको रोडमा दौडिनलाई रेडी भइसकेका छौँ। र मैले अघि पनि भने, जुन आजभन्दा अगाडिको भिडियोहरूमा हजुरहरूले चाहिने मैले चाइना, लाओस, कम्बोडियामा चाहिँ ड्राइभ गर्दाखेरि राइट लेनमा चाहिने लाई समातेर कुदाउनु परेको थियो भने अब फाइनली हाम्रो नेपालको जस्तै लेफ्ट लेनलाई समातेर हामीले कुदाउन पाएका छौँ। र यो पानी परेको परै छ। र म अहिले चाहिँ नि थाइल्यान्डको साउथ साइडमा चाहिँ नि साउथ साइडतिर जुन बिच रहन्छ, पटाया बिच होइन, बिचै समुद्रको चाहिँ कोरिडोरै कोरिडोर होइन। हिजो लास्ट भिडियोमा पनि मैले हजुरहरूलाई देखाएको थिएँ, समुद्रको चाहिँ छेउमैमा बसेर खाना खाइएको थियो र गएर थकाइ, यस्तो थकाइ लागेको थियो, अझ पनि निन्द्रा पुगेको छैन होइन, किनभने अब दिनदिनै ट्राभल गरेको गरेको छु नि त, त्यो कारणले गर्दाखेरि। र बाटो मैले भनिहालेँ, हिजो पनि भनेको थिएँ, जुन जस्तै अब चाइनामा कस्तो इन्फ्रास्ट्रक्चर हजुरले हेरिहाल्नुभयो मेरो भिडियोमा होइन, हेर्नुभएको छैन भने चाइनाको पनि सम्पूर्ण भिडियोहरू गएर हेर्नुहोला। र चाइनामा कस्तो बाटो थियो, चाइना छोडेर अनि छोडेर लाओस आउने बित्तिकै लाओसमा कस्तो बाटोको एक्सपिरियन्स गर्नु परेको थियो होइन। अब त्यसपछि फेरि चाहिँ नि लाओ कम्बोडिया त सेम उस्तै उस्तै नै हो बाटो होइन, बरु लाओसमा चाहिँ नि एक्सप्रेस वे पाइएको थियो, त्यो पनि चाइनाको चाहिँ सहयोगबाट बनेको रहेछ होइन भने कम्बोडिया लाओ सेम। अब कम्बोडियामा कस्तो बाटोबाट हुँदै आएँ लास्ट भिडियोमा हजुरले हेरिहाल्नुभयो। र अब कम्बोडियाबाट बोर्डर क्रस गरेर चाहिँ 50 मिटर पनि यता आउन पाएको छैन बाटो, यस्तो दमदार बाटो चाहिँ नि हामीले पाएका छौँ। भनेपछि के भन्ने क्या, हजुरहरू हेर्नु, केही भन्दिनँ म अब। र यो जुन भनौँ न हाम्रो चाहिँ कम्बोडिया र थाइल्यान्डको साउथ साइडको चाहिँ साउथ बोर्डरबाट यो जुन कम्बोडियाको चामियाम बोर्डरबाट इन्ट्री गरेपछि अब यो चाहिँ न्यारो चाहिँ नि भिलेज, न्यारो साइड अफ चाहिँ नि कम्बोडिया भनेर के अरे थाइल्यान्ड भनेर पनि भनिन्छ भन्न खोजेको। अब थाइल्यान्डको चाहिँ अलिक विगत ठाउँ, विगत त छ, विगत भन्नु त मिलेन, तर जे होस् बोर्डर नजिक र साउथ साइडमा भएको हुनाले यहाँ अब जस्तै हाइवे एसियन हाइवे 123 भयो, 123, त्यसपछि आएर नेसनल रुट चाहिँ नि रुट 3 भनिएको छ, यो थाइल्यान्डको चाहिँ नेसनल रोड 3 मा पर्यो यो होइन। र अनि त्यसपछि आएर यहाँ चाहिँ नि घरहरू जस्तै व्यवस्थित छन् र हरेक घरमा चाहिँ पिकअप ट्रक एउटा छ कि, हरेक घरमा एउटा पिकअप ट्रक हामीले पाउँछौँ र एकदम व्यवस्थित देख्न सकिन्छ, सिस्टमेटिक देख्न सकिन्छ होइन। जस्तै चाहिँ लाओस कम्बोडियामा अलिकति चाहिँ अव्यवस्थित पाइएको थियो भने यो अब थाइल्यान्डमा छिर्ने बित्तिकै चाहिँ घरहरू होइन, यहाँको जनताहरू सबै व्यवस्थित, किनभने अब सिस्टममा बाँधिएपछि अब अभियसली त्यो व्यवस्थित हुनै परिहाल्यो होइन। त्यस्तो भनौँ न अब रोडमा जहाँ छिर्ने छ त्यहाँ चाहिँ डस्टबिनहरू राखिदिएको छ होइन, बिनहरू चाहिँ हामीले पाउँछौँ, फोहोर काहीँ केही पनि देख्न सकिँदैन होइन। त्यसपछि आएर रोड राम्रो छ, के चाहियो त्योभन्दा।
र हेरौँ न घर अब पुरानै घर हो यो होइन, पुरानो जस्तै यहाँको पुरानो भन्दा पनि अब यहाँको घरहरू के अब त्यस्तो धेरै चाहिँ नै बिल्डिङहरू देख्न सकिँदैन, जुन चाहिँ हामीले लाओस साइडमा हाम्रो नेपालको चाहिँ नि हाइवेमा देखिने घरहरू अर्थात् चाहिँ घरहरू हुन्छ नि, त्यस्तै खालकै नै घरहरू छन्। यो साइडमा पनि घरहरू हामीले त्यस्तै देख्न सक्छौँ भने रोड त अब दमदार भइ नै हाल्यो होइन। र यो साइडमा पनि हामीले चाहिँ देख्न सक्छौँ त्यस्तै चाहिँ घरहरू होइन, बस्तीहरू देख्न सक्छौँ। र त्यस्तो ठुलो घर भएको त्यस्तो बिल्डिङ होइन, त्यस्तो चाहिँ पाइँदैन यहाँ। जस्तै अब पटाया सिटी, त्यसपछि आएर चाहिँ नि ब्याङ्कक सिटीमा चाहिँ अब अभियसली सिटीहरूमा होइन, अब ब्याङ्कक त अब राजधानी नै क्यापिटल अफ थाइल्यान्ड नै भइहाल्यो होइन, त्यसमा देख्न सक्छौँ भने यो चाहिँ अब अलिकति कम्बोडियाको दूरदराज जुन हजुरहरूलाई लास्ट भिडियोमा मैले भनेको थिएँ त्यस्तै नै यो चाहिँ थाइल्यान्डको दूर दराजमा पर्ने चाहिँ यो गाउँ बस्तीहरू होइन, भिलेजहरू हामीले देख्न सक्छौँ क्या। है अन्न धुन्न अन्न धुन्न पानी परेको छ है। हिजो बेलुकादेखिबाट पानी पर्न थालेको, परेको परै छ। कम्बोडियाबाट थाइल्यान्ड प्रवेश गर्न साथ पानी चाहिँ पर्न थालेको, परेको परै परेको परै। र समुद्रको छेउ भएको भएर पनि र गर्मी भनौँ न, अब बाहिर पानी नपर्ने हो भने पानीले गर्दाखेरि भिजेर चिसो हुने मात्रै हो, होइन भने टेम्परेचर बाहिर 27-28 डिग्री छ क्या। त्यो हुनाले गर्दाखेरि त्यो गर्मीले गर्दाखेरि नै हो पानी परेको। बाटो दमदार छ, त्यसमा कुनै डाउटै छैन होइन, बाटो दमदार। त्यसपछि आएर सही छ बाटो, 90को स्पिड लिमिट छ, 100, 110, 120मा पनि कुदाइरहेका छन् होइन। तर फेरि यहाँ पनि फाइन के तिर्नु भनेर म चाहिँ 90मै हिँडिरहेको छु, 80 र 100को बिचको चाहिँ लेनमा। बाटो दमदार छ है, पटाया धेरै छैन, अब 100 किलोमिटर कति चाँडो कभर गरिसकेँ कि बाटो राम्रो भएपछि होइन। अब 250 किलोमिटर छ, 2.5 घन्टामा पुग्छस् भनेर गुगलले भनिरहेको छ। र एकछिन यहाँ कफी पिउनु पऱ्यो भनेर के बिहानको समय भएको छ, र कफी पिएको छैन, गाडी लक गरौँ। र हाइलक्स पनि खुसी भएको छ अहिले। अब सबै अब हुन त लाओस कम्बोडिया भरि नै हेर्दै नै आएको हो साथीहरू है, हेर्दै नै आएको हो। र यहाँ छिरौँ न, अब भाषा के लेख्या अब बुझिँदैन, अब सोधौँ कफीले भनौँ, कफी त देला नि त होइन। र यहाँ बिरालो चाहिँ नि मस्तले मस्तले बसेको छ हात्तीको। त्यसपछि यहाँ चाहिँ यो जस्तै अब भगवान्कै यो हो होइन, तर यहाँ चाहिँ फ्यान्टा जस्तै जुस यस्तो चाहिँ राख्ने चलन रहेछ क्या। अघि जहाँ रोकेको थिएँ त्यहाँ पनि एउटा यस्तै चाहिँ यो जुन मन्दिरको जस्तो हाम्रो मन्दिर हुने जस्तै राखिया थियो र यसरी जुस चढाइएको थियो क्या, जुस। कफी लिइसकेको छ, कोल्ड कफी। अब हट कफी के लिनु होइन, कोल्ड कफी खाउँ, अलिकति चाहिँ फ्रेस गरौँ। र यहाँ अब अहिले खानाहरू नि रहेछ राम्रो त, तर अहिले नै के खाना खाइहाल्नु होइन, भर्खर 9:30 हुँदैछ। त्यो हुनाले गर्दाखेरि अब पटायामै गएर खाने, लगभग 12-1 बजीतिर पुगिन्छ, ठ्याक्कै चेक इन गर्ने टाइममा पुगिन्छ नि त। चेक इन गर्ने अनि खाना खाने, मस्तले रेस्ट गर्ने, हजुरहरूको भिडियो एडिट गर्ने, हाल्ने सबै काम। कफी यति कफी पिउँ अनि त्यसपछि गर्दै गरौँ। 20 भातको भनेको अब 20 चौको 80 राखिदिउँ न, 4 गुणा बेसी पैसा पर्छ भनौँ न, 80 रुपियाँको कफी ठिक छ। र पानी परेर जो हाइलक्स पनि पखालिया छ दामी तरिकाले। नेपालको झन्डा भएको गाडी र नेपालको झन्डा भएको टी सर्ट लगाएर हिँडिराखेको छ। यो अब हाइवे हो है, ट्रक पनि एउटा ट्रक पछाडि अर्को अर्को ढाला पनि जोडेर लिएर हिँडेको छन् यार, यो गजब छ गजब। र अगाडि चाहिँ नि सुँगुर माताले नमस्ते गर्नुभएको छ, स्वागतम गर्नुभएको छ। यो देशहरूमा जस्तै चाइनादेखिबाट चाइना, लाओ, कम्बोडिया होइन, यो थाइल्यान्ड सबै चाहिँ नि सुँगुर नै बेसी चाहिँ नि यहाँ खान्छन् पनि, सुँगुरलाई नै अगाडिपट्टि राखेका छन्, फरक लगाएर अनि त्यसपछि आएर नमस्ते गर्न लगाएका छन्। त्यस्तो चाहिँ पाएका छौँ। र अब यो हाइवेमा फेरि हामी कनेक्ट हुन्छौँ र भनिहालेँ नि अझै 250 किलोमिटर बाँकी छ र 3 घन्टामा, 3देखि 3.25 घन्टामा पुग्छस् भनेर गुगलले भनिरहेको छ भने यो अब एकदम बुद्धिज्म मान्ने देशहरूमध्येमा थाइल्यान्ड पनि हो, धेरै नै बुद्धिज्म मानिन्छ नि त यहाँ। लाओदेखि लाओस, कम्बोडिया होइन, त्यसपछि आएर यो अब थाइल्यान्ड सबै यो बुद्धिज्म नै मान्ने हो। र अगाडि स्तूपा देख्न सकिन्छ, हाम्रो उता देख्न पाउँछौँ नि हामीले स्तूपा हो।
त्यस्तै नै लेफ्ट साइडमा चाहिँ बौद्ध स्तूपा जस्तो चाहिँ देख्न पाइएको छ। र हामी अब यहाँबाट यो ट्राट जुन सिटी अहिले यहाँ म बसेँ, यो चाहिँ अब ट्राट भन्ने चाहिँ सिटीमा पर्यो होइन। अगाडि देख्न सकिन्छ है ट्राट 1 किलोमिटर भनेर, र चान्थाबुरी भन्ने छ 62 किलोमिटरमा। अनि त्यसपछि त्यहाँबाट अलिकति अगाडि गएपछि अनि ब्याङ्कक त अब यही हाइवेले सिधै नै लिएर जान्छ होइन, र कहीँबाट छुट्टिन्छ। र पटया जानलाई चाहिँ लगभग चान्थाबुरी कटिसकेपछि अनि हामीले चाहिँ नि लेफ्ट टर्न लिएर लेफ्ट साइडमा जानुपर्छ। र अब ट्राटमा ट्राट बस टर्मिनल होइन, अब ट्राट एउटा सिटी टाउन भयो नि त, त्यो हुनाले गर्दाखेरि सिटी अब जुन बोर्डर कम्बोडिया बोर्डरबाट हामीले थाइल्यान्ड प्रवेश गरिसकेपछिको चाहिँ नै नजिकको फर्स्ट टाउन फर्स्ट सिटी भनेको चाहिँ यो ट्राट हो। र मैले हिजो लास्ट भिडियोमा पनि देखाएको थिएँ ट्राट र ब्याङ्कक भनेर। ब्याङ्कक चाहिँ अन्तिम भयो भनौँ न, यो यही रुटले नेसनल रुट 3ले नै लिएर जान्छ ब्याङ्ककसम्म। र अनि ट्राट फर्स्ट आउने चाहिँ नि सिटी भयो, जुन 70 किलोमिटर बोर्डरबाट 70 किलोमिटरमा चाहिँ यो ट्राट फर्स्ट सिटीमा हामी आइसकेका छौँ। अब यसपछिको अर्को ठुलो सिटी भनेको चान्थाबुरी सिटी भयो। चान्थाबुरी अघि देखिहाल्यो 63 किलोमिटर भनेर भनेको छ। र हामी अब मस्तले यो हाइवेलाई इन्जोय गर्दै अनि त्यसपछि यो सिटीबाट एक्जिट हुँदै अनि यो नेसनल रुट 3लाई कभर गर्दै अनि हामी अगाडि पटायातर्फ अगाडि बढ्छौँ। र यहीँबाट छुट्टिने रहेछ ब्याङ्कक जानलाई चाहिँ अब ट्राट जाने हो भने होइन, त्यही हो, यही नेसनल रोड 3ले नै लिएर जान्छ हामीलाई होइन। चान्थाबुरी जान ब्याङ्कक जान चाहिँ नि हामीले अब राइट लाग्नुपर्ने हुन्छ। त्यहाँ अगाडि देख्न सकिन्छ नि, अगाडि चाहिँ अब किङडम अफ थाइल्यान्ड भनेर चाहिँ भनौँ न अब थाइल्यान्डको चाहिँ नि किङडम राजाको चाहिँ नि फोटोहरू र यो अब थाइल्यान्डलाई किङडम अफ थाइल्यान्ड भनेर पनि भनिन्छ नि त। त्यो हुनाले गर्दाखेरि चाहिँ गेटहरू जस्तै म हजुरहरूले लास्ट भिडियोमा पनि हेर्नुभयो, म पोइपेटबाट छिर्ने बेलामा पनि जुन मेन गेटमा चाहिँ नि किङडम अफ थाइल्यान्ड भनेर फोटो चाहिँ किङडमको फोटो देख्न पाइएको थियो होइन। त्यस्तै नै चाहिँ यो अहिले गेटहरूमा पनि र जहीँ तहीँ के मान्छेको पुरै देउतै सरी पूजा गरेर पूजा गर्ने रहेछन् होइन। भन्नाले साइडमा चाहिँ नि फोटो राखेर अनि पूजा गर्ने, बत्ती बाल्ने चाहिँ गरेको दृश्य पनि देख्न पाइएको छ जुन किङडम अफ थाइल्यान्ड भनेर। र किङडम अफ थाइल्यान्ड यो थाइल्यान्डको चाहिँ नि बाटो यो त अब एक्सप्रेसवे होइन होइन, यहाँ त अब स्पिड लिमिट 60, 80, 90 गाडी र बाइकलाई 90 भनिएको छ। यो नेसनल रोड हो, एक्सप्रेसवेमा यस्तो जस्तै यहाँ त अब लोकल ट्राफिकहरू धेरै भेटिन्छ होइन, अनि मान्छेहरू बाइकहरू पनि भेटिरहन्छ नि त। जस्तै साइडमा सेतो लेनभन्दा उतापट्टि भनेको सेतो लेनभन्दा उतापट्टि बाइकहरूको लागि भनेर राखिएको हुन्छ, बाइकहरू पनि गुडिरहेको देख्न सकिन्छ होइन। त्यसपछि आएर चाहिँ नि लोकल अब घरहरू आइरहन्छन्, छिनछिनमै आइरहन्छन्, अनि सिटीहरू आइरहन्छन्। अब एक्सप्रेसवे भनेको त केही डिस्टर्बेन्स नहुने एक्सप्रेसवे हुन्छ नि त। यो चाहिँ नेसनल रोड हो र यहीँ 90को स्पिड छ र 90को स्पिडको चाहिँ क्यामेरा छ है भनेर चाहिँ त्यहाँ अगाडि राइट साइडमा देख्न सकिन्छ है, 90 क्यामेरा भनेर चाहिँ गरिएको देख्न सकिन्छ। र 90 कुदाउन त कुदायो भने त अब 100 होइन 110 पनि कुदाउन सकिने, 120सम्म कुदाउन सकिने नै छ। तर 90 ठिक छ, 90को स्पिड लिमिट भनेको नट चाहिँ ब्याड होइन, राम्रै छ र आनन्दले चाहिँ नि 3-4 घन्टामा चाहिँ पटाया पुग्न सकिने खालको बाटो पनि छ। र पानी बल्ल पर्न रोकिया छ। उतापट्टि साइडमा चाहिँ नि धेरै नै पानी परिरहेको थियो हिजो, जुन बोर्डर साइडमा भनौँ न, त्यो समुद्रकै हुन त अहिले सबै अहिले हिँडिरहेको भनेको समुद्रको लिटरली चाहिँ नि धेरै भए 500-600 मिटरको होइन को चाहिँ नि यसमा चाहिँ ग्यापमा हिँडिरहेको छौँ कि हामी, जस्तै कोरिडोरै कोरिडोर समुद्रकै छेउै छेउ हिँडिरहेका छौँ भन्दा नि केही फरक पर्दैन।
र अब यो लेनको कुरामा अब चाहिँ एक्सप्रेसवे भएको भए आफ्नो स्पिड त्यो अनुसारले गर्थे होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि कति चाहिँ लेफ्ट र राइट, लेफ्ट र राइट गरेर नि आफूभन्दा पछाडि अर्को गाडीले ओभरटेक गर्न खोजेको छ भने चाहिँ नि लेफ्ट साइडमा गइदिने, उसलाई ओभरटेक गर्न दिइदिने होइन, होइन भने त्यो अनुसारले हिँड्न सकिन्छ। अब एक्सप्रेसवेमा चाहिँ के हुन्छ, एउटा जस्तै अब म 100को स्पिडमा हिँडिरहेको छु, 110को स्पिडमा हिँडिरहेको छु भने 110को स्पिडमा सबै अरू गाडी नै हिँडिरहेको हुन्छ नि त। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ म्याच हुन्छ अनि आनन्दले त्यो लेन चेन्ज गरिरहनु पर्दैन के। अब यहाँ चाहिँ ल ओभरटेक गर्नेलाई चाहिँ नि म यो बिचको लेनमा हिँड्छु नि त भन्यो, बिचको लेनमा गयो अनि फेरि चाहिँ नि अर्को भेटिन्छ, फेरि राइटमा गयो, फेरि लेफ्टमा आयो, गरिरहनु पर्ने हुन्छ नि त। जस्तै मेरो पछाडि एउटा गाडी आएको थियो, उसलाई ओभरटेक गर्नु छ भने उसले ओभरटेक गर्छ होइन, गऱ्यो ओभरटेक उसले, सकिहाल्यो। र यहाँ चाहिँ अब जस्तै युटर्न गर्ने छ है भनेर मार्किङ र चाहिँ नि भनौँ न ट्राफिकको चाहिँ सचेतनाको चाहिँ बोर्डहरू टन्नै एकदम चाहिँ नि प्रपरली सिस्टमेटिकली देख्न पाइन्छ क्या। जस्तै अब युटर्न गर्ने छ है, किप लेफ्ट, युटर्न गर्नेले किप राइट होइन, राइट लिएर हिँड भनेर चाहिँ अब एक्कासी अब मलाई युटर्न गर्नु लाग्यो भनेर यहाँबाट एकैचोटि गर्दाखेरि त पछाडिबाट आउने गाडीलाई डिस्टर्बेन्स हुन्छ नि त। उनीहरूले गर्दाखेरि अब मलाई अगाडि युटर्न गर्नु छ भने लगभग 500 मिटर अगाडि देखि नै चाहिँ नि युटर्न गर्नको लागि किप राइट भनेर चाहिँ उसले भनिरहेको हुन्छ। त्यो अनुसारले अनि युटर्न गर्न पनि सजिलो भयो होइन, त्यो गर्न सकिन्छ। र अरू अल ओके छ बोर्डहरू। अब भाषा त बुझ्न सकिन्न, सबै लाओसको अनि थाइल्यान्डको के अरे कम्बोडियाको भाषा एउटै खालको जस्तो लाग्छ होइन, केही बुझ्न सकिने नै छैन केही पनि। र यहाँ अब पुरै त्यो अगाडि काम भइरहेछ नि त, सडकको काम भइरहेछ। अब 90को स्पिड लिमिट भएको नेसनल रोड छ अनि काम भइरहेको ठाउँमा चाहिँ एकदम त्यसलाई चाहिँ जागरुक गर्नलाई त्यो चाहिँ ड्राइभरहरूको सेफ्टीको लागि, यात्रीहरूको सेफ्टीको लागि चाहिँ एकदमै अगाडिदेखि नै सचेतना अनि सूचना प्रवाह, त्यसपछि आएर चाहिँ एभ्रिथिङ चाहिँ नि कसरी हुन्छ, सेफ्टीको कुरालाई चाहिँ एकदम सेफ्टी कन्सर्न देखिन्छ कि चाइनामा जुन देख्न पाइएको थियो, जुन लाओस र कम्बोडियामा देख्न पाइएको थिएन, त्यो चाहिँ थाइल्यान्डमा फेरि पुनः देख्न पाइएको छ। त्यही भएर म फेरि पनि भन्छु, जुन सिस्टममा बाँधिसकेपछि सिस्टमले बोल्छ क्या, त्यो चाहिँ कफी मनी फर कफी भनेर मागिरहनै पर्दैन। र यहाँ यस्तो देशहरूमा पुलिसले समाउने बाटोमा ह्यारेस गर्ने, यो गर्ने जस्तै जुन लाओसमा र कम्बोडियामा मैले एक्सपिरियन्स गरेँ, त्यस्तो चाहिँ यहाँ अवश्य पनि हुँदैन। यहीँ ट्राफिक लाइट जस्तै नेपालमा, इन्डियामा जस्तै है, यो भनौँ न एसियन कन्ट्रीहरूमा यसरी चाहिँ यो यहाँ माग्ने चाहिँ आएको छैन, तर जस्तै यो रेड लाइट भएको ठाउँमा चाहिँ यसरी बेच्न राख्ने कि जस्तै यो फुल जस्तो छ, झुन्डाउनको लागि फुल एकदम डिजाइन पाराले सजाएको छ भने खानेकुराहरू पनि लिएर आउँछन्। यहाँ त खानेकुरा अब आफूलाई बुझ्दै बुझ्दैन के खानु छ र होइन, त्यस्तो चाहिँ यहाँ पाइन्छ। र केटो यता आउन सकेन अनि पछाडि गयो। हामी चान्ठाबुरी भन्ने चाहिँ नि यो सेन्ट्रल चान्ठाबुरी चाहिँ जानलाई चाहिँ अब यता भनौँ न सिटीतिर जानलाई चाहिँ यो बाइपास यो रोड भयो नि त मेन, यो अब चाहिँ बोर्डरबाट ब्याङ्कक राजधानी जोड्ने चाहिँ मुख्य यो हाइवे भयो। त्यो हुनाले गर्दाखेरि यो बाइपासको हिसाबमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र चान्ठाबुरी भन्ने चाहिँ सिटी चाहिँ आइसकेको छ। र यो जुन लेफ्ट साइडमा गयौँ भने चान्ठाबुरी भन्ने चाहिँ जान्छौँ। र अब यहाँबाट साकियो, रेयोङ होइन, त्यसपछि कायोङ, अनि त्यसपछि ब्याङ्कक, यो जुन ब्याङ्ककसम्म पुगुन्जेलसम्म बिचमा आउने चाहिँ नि सिटीहरू भए। तर हामी चाहिँ अलिकति अगाडि गएर अब अलिकति लगभग 15-20 किलोमिटर अगाडि गएर अनि हाम्रो यात्रा पटायातर्फको यात्रामा अगाडि बढ्छ। र जुन हाम्रो नेपालमा जस्तै यहाँ पनि अनसेल भनेर गाडीहरू सबै टोयोटाको गाडीहरू देख्न पाइन्छ, टोयोटा फर्च्युनर, हाइलक्स होइन, त्यसपछि प्राडो सबै चाहिँ हाम्रो पनि नेपालमा रिकन्डिसन हुन्छ नि, त्यस्तै नै रिकन्डिसन चाहिँ नि यहाँ हामीले पाउन सक्छौँ। मैले दुई तिनवटामा चाहिँ नि दुई तिनवटा देखेँ यो हाइवेमा आउँदाखेरिको क्रममा। र अगाडि साकायो 148, रायोङ 112 भनेर लेखिएको छ भने। र यो हाइवेबाट अब जुन एक्जिट भएर चाहिँ हाइवेबाट एक्जिट भएर अनि यो जुन लेफ्ट लेनलाई समातेर भित्र छिरियो भने चाहिँ चान्ठाबुरी सिटी जानलाई, मुख्य सिटी जानलाई सकियो भने हामी चाहिँ अब यो राइट लेनमै बसेर अनि ब्याङ्ककतर्फको यो हाइवेलाई अगाडि बढाउँदैछौँ भने एसियन हाइवे 123 हामीले अब यो यत्रो यात्रामा नेपालदेखिबाट चाइना हुँदै, लाओ हुँदै, कम्बोडिया हुँदै यो थाइल्यान्डसम्म आइपुगुन्जेलसम्ममा कतिवटा एसियन हाइवे हामीले कभर गऱ्यौँ, मैले भिडियोमा भन्दै आएको छु। हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला होइन, र त्यसमा जानकारी पाउनु नै हुनेछ पक्कै पनि। र फेरि पनि भन्छु म, एसियन हाइवेको हजुरहरूले नेटमा सर्च गर्नुभयो भने एसियन हाइवे 26,000 भन्दा पनि अझ कति किलोमिटर, हजारौँ किलोमिटर, 26,000 किलोमिटरभन्दा नि माथि प्लसको किलोमिटरमा चाहिँ रहन्छ भने सँगसँगै त्यसपछि आएर कतिवटा देश हुन्छ भनेर हजुरले थाहा पाउनुहुन्छ। मेरो यहाँ हरियो लाइट बलिसक्यो, फेरि अहिले यहाँ टेन्सन हुन्छ। जति जति अब यो बोर्डर एरियाबाट लगभग हामीले बोर्डर एरियाबाट 200 किलोमिटर कभर गरिसक्यौँ यतातर्फ, इस्टतर्फ। त्यो हुनाले गर्दाखेरि अब यहाँ चाहिँ विकसित भनौँ न अलिकति बिल्डिङहरू ठुल्ठुलो होइन देख्न सक्छौँ यहाँ, जुन उतापट्टि देख्न पाइएको थिएन, सानो घरहरू जस्तो देख्न पाइएको थियो भने यहाँ चाहिँ ठुलो ठुलो भवनहरू, बिल्डिङहरू जुन देख्न पाइएको छ। र हामी अब यहाँबाट चाहिँ यो हाइवेलाई छोडेर अनि लेफ्टतिर लागेर रुट 3मा नै हामी कन्टिन्यू हुन्छौँ र 123 एसियन हाइवे 123 भनेर नै रहन्छ र यो सिधै चाहिँ 317 रहन्छ भने हामी लेफ्ट लागेर अब ब्याङ्कक जानको लागि, पटया जानको लागि हामी चाहिँ
Continue for 94 kilometers.
लागिसकेका छौँ र कन्टिन्यू फर 94 किलोमिटर भनेर हाम्रो गुगल माताले पनि भनिसक्नु भएको छ। 94 किलोमिटरमा गएर चाहिँ अब यहाँबाट ब्याङ्कक 230 देखिया छ होइन, थामाई 22, रायोङ 110 होइन। त्यसपछि आएर अलि 94 किलोमिटर गइसकेपछि चाहिँ अनि ब्याङ्कक जाने बाटो र हाम्रो पटया जाने बाटो छुट्टिन्छ र हाइवे एकदम दमदार। र अब यो नेसनल रोड नै रहेको हुनाले एक्सप्रेस वे यो होइन, एक्सप्रेस वे भयो भने सायद टोल ट्याक्स पनि तिर्नुपर्छ होला कि यहाँ पर्दैन, त्यो विषयमा थाहा छैन मलाई। यदि परेछ भने हजुरलाई पक्कै पनि हामीले जानकारी पाउँछौँ नै पनि, म दिन्छु नै पनि। र यो हाइवेमा अब त्यही हो, 100 चान्चुन किलोमिटर बाँकी छ। अब 94 किलोमिटर पछि चाहिँ नै सायद यसले डाइभर्ट गरेर अनि पटयातर्फ मलाई मोडिदिन्छ र अनि म पटया गएर आज रेस्ट गर्छु र आज र भोलि म पटयामा स्पेन्ड गर्न चाहन्छु। 2 दिन मेरो पटयाको आइटिनेरी मैले सेट गरेको छु, 2 दिन ब्याङ्ककको, अनि त्यसपछि चाहिँ अनि रिटर्न ब्याकको चाहिँ जर्नी सुरु हुन्छ। जस भनौँ न यो बाटो अब त्यो एक्सप्रेस वे होइन नि त, मैले अघि नै पनि भनिसकेँ, नेसनल रोड भएको हुनाले अब सिटीहरू होइन, गाउँ बस्ती टाउनहरू आइरहन्छ अनि यो जस्तै 10-15 किलोमिटर, 10-15 किलोमिटरमा अनि यसरी ट्राफिक लाइट बलिरहन्छ। यो चाहिँ मुख्य हाइवे भयो। अब यहाँबाट छिर्ने भित्र चाहिँ टाउनमा छिर्ने, यता छिर्ने होइन। र यो भनिहालेँ नि बुद्धिज्मको चाहिँ एकदम मान्ने र यहाँको पनि हाम्रो नेपालको जस्तै जस्तै हाम्रो नेपालमा 2081 चलिरहेको छ भने जस्तै यहाँ पनि 2500 त्यसमा लेखाएको थियो, जस 2567 कति जस्तो लागेको थियो, एक्ज्याक्ट त हेर्नुपर्छ होइन। तर जस यहाँ पनि डिफ्रेन्ट रहेछ। मैले भन्न खोजेको अर्थ चाहिँ हाम्रो जस्तै नेपालमा जस्तै अब इन्टरनेसनली 2020 चाहिँ 4 चलिरहेको छ भने, खुलिसक्यो फेरि यहाँ 24 चलिरहेको छ भने हाम्रो नेपालमा 2081 चलिरहेको छ नि त। त्यस्तै नै चाहिँ नि यहाँ थाइल्यान्डमा पनि 2500 चान्चुन चलिरहेको रहेछ क्या वर्ष, थाई वर्ष, थाई इयर। र नेसनल रुट 3 भनेर यो नेसनल रुट 3 सबैभन्दा ठुलो नेसनल रुट जस्तो लाग्छ मलाई चाइनाको चाहिँ नि। र थाइल्यान्डमा टोयोटाको चाहिँ यहाँ अब सोरुम सर्भिस सेन्टर हो जस्तो लाग्छ मलाई। यो सर्भिस सेन्टर पनि यहाँ देखिसकेका छ। अब सर्भिस त गर्नुपर्ने छैन किनभने लाओसमा गरेर 2500 किलोमिटर ठ्याक्कै कुद्या छ होइन। अहिले अब हेरौँ, पहिला रेस्ट गरौँ पटायामा 2 दिन, अनि त्यसपछि के गर्ने भनेर सर्च गरौँ, सोचौँला होइन, रिसर्च गरौँला के गर्ने कसो गर्ने भनेर। सर्भिसिङ अहिले गर्नुपर्ने त छैन, तर यहाँबाट चलाएर चाहिँ नि हामी चाइना क्रस गरेर नेपाल छिर्दाखेरि चाहिँ सर्भिसिङ गर्नुपर्ने बेला भइसक्छ क्या। त्यो हुनाले गर्दाखेरि यहाँबाट मोबिल चाहिँ नि सिन्थेटिक मोबिल लिने अनि त्यसपछि नेपाल छिर्ने बेलामा चाहिँ नि हाल्ने। त्यसो भयो भने अब फेरि लिएर जाँदाखेरि त कस्टम भन्ला, यो भन्ला होइन, हरेक कुरो हुन्छ नि त। र रेड लाइट बलिसक्यो, फेरि यहाँ रोक्नुपर्छ। अनि त्यसपछि भनिहालेँ नि, पारिपट्टि हेर्न सक्नुहुन्छ फुलहरू। अनि त्यसपछि अब यो बुद्धिज्म मान्ने चाहिँ देश भएको हुनाले फुल अभियसली फुलको चाहिँ नि त्यो हुन्छ र मान्छेले आस्था राख्छन् नि त। त्यो पनि भयो भने सँगसँगै अरू खानेकुराहरू जस्तै फलफुलहरू चाहिँ नि प्लास्टिकमा पोलिथिनमा चाहिँ त्यो गरेर अनि चाहिने लिन्छन् होइन, त्यो गर्न चाहिँ आइरहेको देख्न सकिन्छ यहाँ। र यहाँ पानी, आमामामा पानी यहाँ चाहिँ परेको थियो नि त, हिजो राति टन्नै पानी परेको थियो, त्यसले गर्दाखेरि यहाँ पुरै पानी जमाएको छ। रोडैमा पानी के, थाइल्यान्डमा पनि रोडैमा पानी। आमामामा यसले त छ्याप्दै हिँड्यो। आइयामा हो, ल गाडी नै पुरै पखालिदियो यार त्यसले त। आइया गाडी नै पुरै पखालिदियो त्यसले त। ल आइया सा, यहाँ अलिकति लच्का जस्तो भनौँ न, अब माथि उकालो छ अनि उता पनि उकालो छ अनि बिचमा चाहिँ खाल्टो भएको भएर त्यसले गर्दाखेरि चाहिँ नि त्यहाँ पानी जम्न गयो। पानी परिसकेपछि पानी निकास भएन नि त, पानी निकास भएन अनि पानी जम्यो कि। र यहाँ जस्तै पानी जम्छ भन्ने सधैँ थाहा छ होइन, उनीहरूले गर्दाखेरि पानी भएपछि त के हुन्छ, स्लिपरी हुन्छ नि त होइन, सडक स्लिपरी हुन्छ भनेर चाहिँ त्यहाँ त्यही किसिमको चाहिँ नि सडकलाई चाहिँ नि त्यही किसिमले बनाइएको छ कि त्यहाँनिर देख्न सकिन्छ। त्यो अब जस्तै पानी जम्छ नै त्यहाँ भन्ने नै छ र त्यसको कुनै अरू विकल्प नभएको भएरै होला होइन। पानी जम्छ, पानी भएपछि के हुन्छ, पाङ्गडा स्लिपरी हुन्छ, स्लिप हुन्छ भनेर चाहिँ त्यो रोड जस्तै यहाँ स्मुथ रोड पाउँछौँ हामीले भने त्यहाँ चाहिँ जुन भनौँ न अब गोटीवाला के, गोटीवाला जुन जसले चाहिँ नि ब्रेक गर्छ होइन, ब्रेक गर्छ नि, हो त्यो ब्रेकर जस्तो के, ब्रेकर जस्तो चाहिँ त्यहाँ राखिएको छ। जस्तै कहिलेकाहीँ के हुन्छ, फास्ट आइरहेको हुन्छ अनि फास्ट आइरहेको पानी देखेर चाहिँ ब्रेक लाउन खोज्दाखेरि यसमा स्लिपरी हुन्छ भने त्यसले चाहिँ ब्रेकरको भूमिका खेल्छ क्या, त्यस्तो खालको रोड बनाइएको छ। र अब पटाया सिटी आइपुग्नलाई 60-65 किलोमिटर बाँकी छ होइन। भने अब आउने पटाया सिटी आउनुभन्दा अगाडिको सिटी भनेको चाहिँ रायोङ सिटी भन्ने आउँछ, जुन चाहिँ आइसक्यो भन्दा नि हुन्छ। अब 8-10 किलोमिटर अब रायोङ सिटीको चाहिँ नि क्षेत्र सुरुवात भइसक्यो र अगाडि किङडम अफ थाइल्यान्ड भएको हुनाले किङडमहरूको राजाहरूको फोटो चाहिँ जहीँ तहीँ राखिएको छ। मैले अघि पनि भनेको थिएँ, जस्तै गेटमा पनि राखिएको छ। अब जस्तै राजाको अनि अब राजकुमार भनौँ न, छोरा, राजाको छोराको, राजाको बुढी रानीको सबै चाहिँ नि गेट बनाएरै र त्यो गरेरै चाहिँ राखिएको छ। र थाइल्यान्डमा अझ पनि राज संस्था नै रहेछ भन्ने कुरो बुझ्यो, त्यही भएर किङडम अफ थाइल्यान्ड भनेर। जस्तै नेपालमा पहिला अब गभर्मेन्ट अफ, अहिले गभर्मेन्ट अफ नेपाल भयो, पहिला श्री 5को सरकार थियो नि त होइन, श्री 5को सरकार त्यसरी के भनिन्थ्यो त्यस्तो अनुसारको थियो। त्यस्तै यहाँ चाहिँ अब किङडम अफ थाइल्यान्ड भयो। अब अहिले नेपालमा लोकतन्त्र, गणतन्त्र, के के तन्त्र, लुटतन्त्र आएपछि चाहिँ अनि त्यसपछि अब गभर्मेन्ट अफ नेपाल भनेर लेख्ने गरिएको छ भनेदेखि यो मैले देखेको जस्तै हाम्रो नेपालमा आकाशे पुल देख्छौँ नि हामीले, आकाशे पुल, फलामको आकाशे पुल देख्छौँ जस्तै सिटीहरूमा होइन, सिटीमा एउटा जस्तै वारीबाट पारी जानको लागि त्यस्तै नै यहाँ पनि चाहिँ जस्तै एउटा टाउन आउँछ होइन, त्यो टाउनको चाहिँ नि बजार एरिया आउँछ। अब यताबाट पारीबाट वारी जानु पऱ्यो भने त्यसको विकल्प भनेको के त भन्दाखेरि कि त आकाशे पुल हो कि त अन्डरग्राउन्ड हो नि त होइन। अनि अन्डरग्राउन्ड भनेको अब रिस्की जस्तो नै पनि हुन्छ हुन त होइन, त्यसको लागि अलिक अब अन्डरग्राउन्ड गर्दाखेरि खर्च पनि बेसी आउँछ नि त, खर्च बेसी आउने भएपछि आकाशे पुल राखिएको छ। तर यहाँ चाहिँ आकाशे पुल फलामको होइन कि पुरानो छ होइन, पुरानो चाहिँ जुन पक्की पुल नै पाइन्छ कि, पक्की जस्तै स्टेप बनाएर ढलान गरेर होइन, वाल लगाएर नै उठाइएको जस्तो पाउँछौँ हामीले। अब यहाँ अघि तिन चारवटा सिटीमा मैले देखेको थिएँ, यहाँ चाहिँ अब अगाडि देखेँ भने फेरि हजुरहरूलाई पक्कै पनि देखाउँछु। र यहाँबाट पटाया अब लगभग त्यही 60 किलोमिटरमा पटाया पुगेर अनि एउटा होटल खोजेर अनि एकदम तरिकाले रेस्ट गर्न चाहन्छु म। र अगाडि देख्न सकिन्छ रायोङ जानलाई पटाया चोनबुरी भनेर के के लेखेको छ होइन। अब पटायाको बोर्ड आइसक्यो, किनभने यहाँसम्म अब बिचमा चाहिँ धेरै सिटीहरू धेरै टाउनहरू आइरहन्थे नि त होइन। अब यहाँबाटको चाहिँ नि अब पटाया भनेर आइसकेको छ। र यहाँबाट अब युटिएफआओ एयरपोर्ट फाला नामबिम बिच होइन, नामबिम बिच जान यताउति जान। अब यहाँ बिच किनभने सबै यो समुद्रको छेउमा भएको हुनाले यता सबै बिच नै हुन्छ कि, नाम फरक फरक। जस्तै हिजो छिर्ने बित्तिकै नामचोइन बिच के के बिचमा हामी गएका थियौँ होइन। अब रायोङ सिटी जाने हो भने रायोङ सिटी जानलाई चाहिँ लेफ्ट लागेर गइयो भने रायोङ सिटी गइयो होइन। अब रायोङ सिटी हामीलाई गइरहनु पर्दैन, हामी यही एसियन हाइवे 123लाई नै समातेर अनि पटायातर्फ अगाडि बढ्छौँ। र अब रायोङ सिटी देख्न सकिन्छ, लेफ्ट साइडमा गयो भने भयो भने पटाया र चोनबुरी भन्ने फर्स्टमा आउँदो रहेछ। र अगाडि फ्लाइओभर देख्न सकिन्छ। यो रोड चाहिँ नि त्यस्तो स्मुथ छैन, जस्तै टालटुल गरेको होइन, पुरानो रोड भएको हुनाले र नेसनल रोड 3 भनेपछि यो धेरै पुरानै रोड हो। त्यो हुनाले गर्दाखेरि यहाँ चाहिँ नि त्यस्तो स्मुथ एक्सप्रेसवेको जस्तो स्मुथ बाटो पाइएको छैन। रायोङ जाने तल हेरौँ न कत्रो ठुलो चाहिँ नि रोड देख्न सकिन्छ भने यो चाहिँ नेसनल रोड 3 जुन हामीले बोर्डरबाट, कम्बोडिया बोर्डरबाट सुरु गरेदेखिबाट होइन, अनि यहाँसम्म यस्तै नै रोड पाइरहेका छौँ भने यहीँ ट्रकहरू होइन, लोकल ट्राफिकहरू हामीले पाइरहन्छौँ। र पानी फेरि सुरु भइसकेको छ है, कालो निलो छ अगाडिपट्टि र अन्नधुन्न पानी परिरहेछ अगाडिपट्टि। जति जति हामी अगाडि जाँदैछौँ त्यति ठुलो पानी पर्दैछ नि त, यी ठुलो पानी आइरहेछ नि होइन, अन्नधुन्न पानी परिरहेछ। र रोड अब अघिको भन्दा ठुलो रोड पाइएको छ यो अब पटायातर्फ। र भनौँ न यहाँबाट रायोङ जाने छुट्टिएपछिको अब यो पहिला बोनपुरी अनि त्यसपछि ब्याङ्कक जाने, अब यहाँबाट ब्याङ्कक 150 किलोमिटर मात्र रहेको छ, धेरै छैन। त्यसपछि आएर पटाया अब 50 किलोमिटर मात्र रहेको छ। तर पानी परेर गजब भएको छ, गजब। र भर्खर 12:30 हुँदैछ, 1 पनि बजेको थिएन। र रिस्की हुन्छ हेर्नु, डराउँछन् फेरि यस्तो पानी धुन्न अन्न धुन्नमा पनि डराउँछन् फेरि मान्छे। यस्तो अन्न धुन्न पानी परेको छ, केही देखिएको छैन। वाइपर फुल स्पिडमा चलाउँदाखेरि पनि होइन, वाइपर फुल स्पिडमा चलाउँदाखेरि पनि केही देखिएको छैन। मान्छे इमर्जेन्सी लाइट बालेर दौडिरहेको छ। त्यही भएर म एउटै लेनमा आनन्दले हिँडिरहेको छु। लाइट फग लाइट र चाहिँ पार्किङ लाइट बालेको छु। हुन त अब यो टु वेको बाटो होइन नि त, वान वेको बाटो हो। वान वेको बाटो हुने हुनाले खासै त्यस्तो फरक त पर्दैन, तर हेरौँ न। कम्बोडियाको चाहिँ नि रातो माटोको चाहिँ सबै जे होस् थाइल्यान्ड छिर्ने बित्तिकै नेचुरल चाहिँ नि वासिङ भएको छ, नेचुरल वासिङ। जे होस् यो रायोङबाट यता लागिसकेपछिको अनि पटाया होइन, अनि चोनबुरी अनि त्यसपछि ब्याङ्कक पुग्ने यो चाहिँ नि यो हाइवे होइन, एकदमै अघि रायोङ आउने बेलासम्मको कस्तो थियो यो अहिले चाहिँ एकदम एक्सप्रेसवे टाइपको, तर एक्सप्रेसवे चाहिँ होइन, किनभने यो अब छुट्टिरहन्छ। र माथि बोर्ड पनि देख्नुभयो होला हजुरहरूले, चोनबुरी अनि ब्याङ्कक भनेर लेखिराखेको देख्न सकिन्छ। हेरौँ नि कत्रो छ रोड, यता 3-4 लेनको रोड छ, उता 3-4 लेनको रोड छ होइन। यहाँ हेरौँ न है बाटोको पुरै चाहिँ नि सर्पो बेर्या जसरी होइन, ऱ्याम्प नै ऱ्याम्प, फ्लाइओभर नै फ्लाइओभर, पुरै ऱ्याम्प नै ऱ्याम्प छ क्या। माथिको एक्सप्रेस वे होला होइन, सुचारू भइसकेको छैन जस्तो लाग्यो। यो ऱ्याम्प बन्दैछ, कुनै सुचारू पनि भइसकेको छ, कुनैमा चालु पनि छ होइन। अब हामी चाहिँ तलबाट चाहिँ नि पटायातर्फ जानेतर्फ अगाडि बढ्दैछौँ नि त। माथि पनि सडक चलिरहेको छ, माथि एक्सप्रेस वे अब लामो छ नि त। यहाँबाट अब मलेसियाको चाहिँ बोर्डरतर्फ जाने पनि वे भयो होइन, नजिक यहाँबाट मलेसिया नजिक नै छ, किन समुद्रको छेउमै छौँ हामी। त्यो हुनाले गर्दाखेरि चाहिँ हामी चाहिँ यो तलको वेमा बढिरहेका छौँ र अब 20-25 किलोमिटर त्यसपछि हामी पटाया सिटी पुग्छौँ फाइनली हाइलक्स लिएर। र अब प्याङ लामुङ सिराचा के के हो होइन, त्यो जान्छ उता भयो। अब पटाया जानलाई चाहिँ हामी यो ठुलो बाटोबाट यो लेफ्टतिर हामी लाग्दैछौँ अब। र यो पटाया अनि चोनबुरी अनि ब्याङ्कक जानलाई चाहिँ यो वेबाटै जाने भयो। उतापट्टिको वेबाट चाहिँ अरू अघि मैले नाम पढाएको थिएँ नि के के हो त्यही नाममा जानुभयो। र पटाया फर्स्टमा अब हामी पटाया पुग्छौँ, त्यसपछि चोनबुरी भयो, अनि त्यसपछि ब्याङ्कक, अनि ब्याङ्कक जाने वे पनि यही नै भयो, पटायाबाट हुँदै नै अनि चोनबुरी हुँदै नै ब्याङ्कक जाने। र यहाँबाट ब्याङ्कक अगाडि देख्न सकिन्छ है 118 किलोमिटर भनेर, पटाया 14 चोनबुरी 48 भनेर देख्न सकिन्छ। र ब्याङ्कक जाने हो भने चाहिँ सिधै जाने र पटाया जाने हो भने चाहिँ यो लेफ्टतिर जाने भनेर पाइसकिया छ बोर्डमा। र हामी पटायातर्फ अगाडि बढ्दैछौँ। र चोनबुरी ब्याङ्कक जानलाई चाहिँ राइटको लेन समातेर अनि अर्कै एक्सप्रेसवे अर्कै चाहिँ हाइवे हुँदै जानुपर्ने हुन्छ भने हामी पटाया जानलाई चाहिँ अब पटायाको वेमा अगाडि छिरिसकेका छौँ। र तलपट्टिबाट अब अरू कुनै वेबाट अन्तबाट आएको चाहिँ नि हाइवे हुनसक्छ होइन। पटाया समुद्रको किनारा देखाइरहेको छ र यहाँ सायद अब यी पटाया छिर्ने बेलामा टोल तिर्नु पर्ला जस्तो छ। टोल प्लाजा हो कि के हो त यो, फ्री हो कि के हो यो टोल प्लाजा? हाम्रो त अब केही पनि छैन, हाम्रो केही पनि नभएपछि हामी लेफ्टमा जानुपर्छ कि जस्तो लाग्छ मलाई। अटोमेटिक यो अटोमेटिक होइन, अटोमेटिक त्यसमा जाने भयो, हामी चाहिँ यसमा हुने भयो ल। र हामीले एज युजुअल होइन जुन पाएका थियौँ चाइनामा र अनि लाओसमा एकचोटि पाएका थियौँ जुन भ्याङल्याङ कि के समथिङ ठाउँबाट चाहिँ नि, अनि त्यसपछि यता भ्यान्टिनको क्यापिटल लाओसको क्यापिटल आउने बेलामा पाएका थियौँ जुन कार्ड, त्यस्तै कार्ड पाएका छौँ। र जम्मा 14 किलोमिटरको कति नै तिर्नु पर्ला र। र यसको पनि स्पिड लिमिट चाहिँ 90 किलोमिटर पर आवर नै छ हो कि यो अहिलेसम्म युज गरेको हो कि डिपार्टमेन्ट अफ हाइवे मोटरवे भनेर यहाँ पाइएको छ। र मोटरवे भनेर डिपार्टमेन्ट अफ हाइवेज मोटरवे भनेर चाहिँ नि यस्तो कार्ड एउटा पाइएको छ। अरू के लेखाएको छ, अरू केही लेखाएको छैन। त्यही छ भने हाइवे चाहिँ दमदार छ। र 120 किलोमिटर पर आवरको स्पिडको चाहिँ हाइवे पाएको छ, त्यही भएर चाहिँ कार्ड दिएको रहेछ होइन। र पटायाको लागि हामी चाहिँ यो वे समाउँछौँ पटाया जानलाई। र 7 किलोमिटर पटाया धेरै छैन यहाँबाट अब। र यसको स्पिड लिमिट भनेको अघिसम्मको जुन हामीले हिजो इन्ट्री गरेदेखिबाट होइन रोयाङसम्मको जुन रायोङसम्म आउँदाखेरि 90 किलोमिटर पर आवरको स्पिड थियो। र त्यहाँबाट चाहिँ अलिकति ठुलो बाटो पाएका थियौँ हामीले भने 90 किलोमिटर पर आवरकै स्पिड थियो। तर यसको स्पिड लिमिट चाहिँ 120 किलोमिटर पर आवर छ अहिले जुन यो मोटरवे भनेर पाइएको छ। र यो मोटरवेको अर्थ के हो त भन्दाखेरि यसमा चाहिँ नै लोकल ट्राफिकहरू, लोकल पसलहरू आउँदैनन् के, सिधै एक ठाउँबाट निस्केपछि अर्को ठाउँमा एक्जिट हुने मात्रै हुन्छ र यहाँ कुनै डिस्टर्बेन्स हुँदैन। त्यही भएर यसको स्पिड लिमिट 120 किलोमिटर पर आवर चाहिँ यसको स्पिड लिमिट रहेको छ। अब एक्जिट नोङ प्रुई जानको लागि एक्जिट गर्ने भनिरहेको छ, हामीलाई नोङ प्रुई जानु पर्दैन, पटाया जानलाई सिधै जाने भनिरहेको छ। र साटाहिप जानलाई चाहिँ राइट लाग भनिरहेको छ। र आइसकेको छ। 120 किलोमिटर पर आवर चाहिँ नि कुदाको टोल ट्याक्स तिर्ने। तर अब धेरै थिएन, धेरै पैसा पनि छैन होला सायद, जहाँसम्म लाग्छ।
10 baht.
10 baht? Thank you. र जम्मा 10 भात मात्रै तिर्नु पर्यो, जुन चाहिँ नि अब यो पटायामा एक्जिट हुन्छ नि त, यो पटाया अब एक्जिट हुने भएको भएर। वाउ, 120 किलोमिटर पर आवर दौडाउने गाडी त यस्तो हो नि त, सही हो। पुरै भुइँमै सुत्या छ, भुइँमै सुतेर हिँडेको छ। र फाइनली अब पटाया आइपुग्यो। र जम्मा कति 7-8 किलोमिटर कुदाइयो होला, 7-8 किलोमिटर 20 भनेपछि 10 किलोमिटर कुदाइयो होला। 20 तिया 60, 20 चौको 80 रुपियाँ, 80 रुपियाँ टोल ट्याक्स पऱ्यो। नर्मली 10 रुपियाँले राख्दा नि 7-8 किलोमिटर 10 रुपियाँ नै पर्छ। हामीले चाइनामा पनि त्यही 6-7 रुपियाँ, 8 रुपियाँ जति परा तिरेको थियौँ जस्तो लाग्छ हामीलाई। त्यो नर्मली त्यस्तै नै हो। तर यो जुन त्यो हाइवेको हिसाबमा, त्यो एक्सप्रेसवेको हिसाबमा त दमदार त धेरै कुदाउनु पाइन्छ, 7 किलोमिटर एकछिनमा गइहाल्यो। र पटाया क्ल्याङ अन्डरपास भनेर यहाँ चाहिँ क्ल्याङ अन्डरपासको चाहिँ यहाँ त्यो पाइएको छ भने यहाँ रेड लाइट अब सिटीभित्र छिरिसक्यो नि त, पटाया सिटीभित्र छिरिसक्यो। अब पटाया क्ल्याङ, पटाया टाई के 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 छ होइन। र यहाँ रेलवे स्टेसन, रेलवे पनि रहेको छ र रेलवे स्टेसन जानलाई चाहिँ राइटबाट जाने रहेछ। र यहाँ भनौँ न हिजो चाहिँ त्यसमा पनि set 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 त युटर्न गर्नको लागि चाहिँ त्यो लेन भयो, मलाई लेफ्ट जानु पऱ्यो नि त। यो चाहिँ उतापट्टिको लेन चाहिँ युटर्न गर्नको लागि जाने भयो। र यहाँबाट हामी पटाया क्ल्याङ जानलाई हामी लेफ्ट लागेर छिर्छौँ भने जुन डल्फिनको चाहिँ यहाँ दृश्यहरू देख्न पाइराखिया छ क्या, डल्फिन जुन हिजो बोर्डरबाट छिर्ने बित्तिकै जुन मुवाच्वाङ बिच जहाँ हिजो खाना खाइएको थियो र बसिएको थियो त्यहाँ पनि डल्फिनको चाहिँ नै, अब डल्फिन भन्ने बित्तिकै अब के त भन्दाखेरि समुद्र भयो नि त, बिच भयो, समुद्र भयो, अनि डल्फिनको चाहिँ नै अवस्थिति हुने त्यो हुनाले होला। र केही विशेषता अब यहाँको डल्फिनको विशेषता पटायाको अथवा थाइल्यान्डको हुने हुनसक्छ होइन, त्यो हुनसक्छ। अब यहाँ पहिला जाउँ अनि त्यसपछि अरू कुराकानी भने गर्दै गरौँला। र यो पटाया सिटीको इन्नर सिटीमा होइन, सानो बाटो, साँगुरो बाटोमा चाहिँ नि एकदम सानो भित्री गल्लीको बाटोहरूमा पनि एकदम मार्किङ होइन, अनि एकदम यो ट्राफिकको चाहिँ त्यो गरिएको यहाँ पाइएको छ क्या। जस्तै अब यहाँबाट यो राखिदिइसकेपछि
Continue for 1.5 kilometers.
Right turn गर्न सकेनन् होइन, राइट टर्न गर्नको लागि चाहिँ नि एकदम निषेध गरिएको छ। त्यसको लागि चाहिँ नि यो यसरी बार नै लगाइदिइसकेपछि होइन, लोन रे लोन लिनुपर्छ क्या गएर, पैसा सिद्धिहाल्यो। लोन छ अरे, अरू के लेखा त्यो चाहिँ बुझ्दिनँ म, नम्बर मात्र बुझ्छु। र फाइनली पटायाको चाहिँ सिटी, जुन अब पटाया सिटी भनेर चाहिँ नि जुन राखिन्छ गुगल म्यापमा, जाऊ जाऊ तिमी जाऊ, धेरै भित्रै छिरिसक्यौ, पेलिहाल्यौ, तिमी जाऊ। गर्दाखेरिकोमा यो इनर सिटी, अब यो भनौँ न यहाँबाट जुन बिचमा गइन्छ, बिच को चाहिँ आनन्द लिनलाई चाहिँ अब धेरै छैन, 1 किलोमिटर। तर अब इनर सिटी भनेर जुन हाल्दाखेरि चाहिँ inner main central city, Pattaya सिटीको चाहिँ सेन्ट्रल सिटी चाहिँ नि ठ्याक्कै आइपुग्यो के। अब यहाँ बस्ने ठाउँ खोज्नुपर्छ, एकदम थकेला छ, एकदम मस्तले बस्नुपर्ने छ। म अब एकचोटि साइड लगाएर अनि त्यसपछि बस्ने ठाउँ अलिकति बेस्ट खोजेर अनि त्यसपछि हजुरहरूसँग भेट्छु म। माथि टपमा पटाया सिटी लेखेको देखिएको थियो है, ठिकै छ। अब यहाँबाट फर्स्टमा होटलमा जाउँ अनि त्यसपछि अरू भने यहाँ गर्दै गर्दा पानी पनि परिरहेछ, एकदम बिरामी होला जस्तो भइरहेको छु म। र लिटरली समुद्रको छेउमैमा साइडमा, राइट साइडमा हेऱ्यो भने समुद्र देख्न सकिन्छ होइन। र अहिले अब यहाँ पानी पनि परिरहेको छ, रोकेर अनि भिडियो बनाउने खिच्ने भन्ने तागतै छैन क्या। त्यो हुनाले गर्दाखेरि फर्स्टमा अब होटल यहाँ लोकेसन हालिसकेको छु booking.comबाट, त्यहाँ जाउँ, त्यहाँ अनि हेरौँ, त्यो अनुसारले बसौँला। अनि फेरि भरे भोलितिर होइन, आज रेस्ट गरौँ अनि भोलितिर अनि आउँला। पटायामा होटलमा आइसकेको छ र डिपोजिट राख्नुपर्ने रे 500 भात। 500 भात चाहिँ यो चाबीको लागि रे, चाबी हरायो भने अचम्मको रहेछ यार यो ब्याङ्कक पटाया। यो पहिला चाहिँ नि पहिला आउने हुन्छ नि, पहिला आउनेहरूले धेरै दुःख दिएर अनि यस्तो रुल लाउनु पऱ्यो हो कि जस्तो लाग्छ मलाई। म त झगडै गरेर आएँ, के हो तिमीहरूको पारा? मैले जब अनलाइन बुकिङ गरिसकेँ, पैसा मैले होटलको तिरिसकेँ, तिमीहरूलाई चाहिँ नि फेरि दिनुपर्ने, मैले चाहिँ डिपोजिट राख्नुपर्ने भनेर भनेको। यो कार्ड यहाँभित्र होला, ठिक छ, रुम सही छ। रुम पनि महँगो यार, अनि त्यसपछि आएर डिपोजिट पनि राख्नुपर्ने रे, के के गर्नुपर्ने रे, के हो के हो। र यी ढोकाको चाबी चाहिँ यस्तो दिएको छ होइन, तर अब यो कार्ड निकालेर बत्ती चल्छ नि त, बत्ती चल्छ चल्न त, अब यो कार्ड चाहिँ भित्र राखेर चाबी लाएर हिँड्न पनि सकिन्छ। तर के त भन्दाखेरि यो लिफ्ट चढ्नको लागि चाहिँ यो कार्डको सिस्टम बनाइदिएछ क्या, कार्ड देखाएपछि मात्र लिफ्ट खुल्छ, नत्र खुल्दैन। गजब छ, होइन भने भर्याङबाट चढ्दै आउनुपर्छ, कि त भर्याङबाट चढ्दै आऊ, होइन भने कार्ड लिएर हिँड। त्यही भएर यही चाबीको यही कार्डकै चाहिँ डिपोजिट 500 राखेका यिनीहरूले। गजब छ गजब। र पटाया आइपुगेको छ हाइलक्स लिएर फाइनली। अब यो जुत्ता स्लिपर होला भनेको स्लिपर रहन्छ कि, त्यही भएर चप्पल लिएर जानु लाग्यो गाडीमा, चप्पल लिनु पऱ्यो, यसो फ्रेस हुनु पऱ्यो। अनि त्यसपछि खाना खाएर डङै सुत्छु म आज, केही गर्ने मुडमै छुइनँ म आज। र पार्किङ सही छ होइन, र यो चप्पल लिएर जानु पऱ्यो, घडी पनि चार्ज गर्नु पऱ्यो। पार्किङ सही ठाउँमा गरिएको छ भने होटल पनि सही छ। र होटल चाहिँ अलिक महँगो छ के, झन्डै झन्डै 1200 भात जति पऱ्यो, 12 चौको 48, झन्डै झन्डै 5000, 4500, 5000 चाहिँ पऱ्यो होइन। अब मैले चाहिँ अलिकति आराम नै गरौँ भनेर, किनभने 2-3 दिनदेखि अलिकति स्ट्रेसफुल नै भइरहेको थियो नि त। र यो पटायामा लक चेक गरौँ एकचोटि, किनभने आफ्नो सम्पत्ति सबै यहीँ छ फेरि होइन। र अनि त्यो हुनाले गर्दाखेरि स्विमिङ पुलदेखि लिएर एभ्रिथिङ भएको हुनाले गर्दाखेरि मैले चाहिँ यो होटल बुक गरेको के। अब हिँड्दिनँ भनेको हिँड्ने मन लाग्यो क्या यो पटायामा आएर है, साँझको समयमा हिँडिएन भने त मजा आउँदैन नि त। र ठ्याक्कै मैले भने नि यो समुद्रको छेउैमा बिचैमा बसिया छ। र यहाँ अब बिचको नाम थरी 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 दिया छ कि बिचको नामहरू। यसको जोमिटेक समथिङ के भन्ने स्ट्रिट, अब यहाँ जस्तै हाम्रो पोखराको लेक जस्तै यो चाहिँ अब बिच भयो, यो चाहिँ लेक होइन, यो त समुद्र भयो। समुद्रको यो बिच भयो भने बिचको चाहिँ यो जुन छिर्ने छ नि, यो चाहिँ स्ट्रिट छ। मेरो चाहिँ स्ट्रिट 7, स्ट्रिट 7 भित्रपट्टि चाहिँ होटल लिएको थियो भने हेरौँ न यहाँ बिच, आहा सही छ। समुद्रको छेउमा आनन्दले यसरी बसेर फोटो खिच्नु। सबै समुद्रको छेउमा गल्फ अफ थाइल्यान्ड होइन, यो चाहिँ अब यता त अन्धकार भइसकेको छ पुरै होइन। गल्फ अफ थाइल्यान्डको यसरी यो बिचमा समुद्रको चाहिँ आनन्द लिनुको मजा छुट्टै छ क्या, समुद्रको आनन्द लिनुको मजा छुट्टै छ र सबैजनाले आफ्नो हिसाबमा लिइरहेका छन्। र भनौँ न अब यत्रो दुःख गरेर फाइनली नेपालमा रजिस्टर्ड भएको गाडी होइन, अब नेपालको गाडी भन्दाखेरि नेपालको होइन जापानको भनिन्छ, गाडी त जापानले नै बनाएको हो होइन, तर गाडी त नेपालकै हो नि त, जसले बनाए पनि चाहिँ नेपालले किनेपछि त नेपालकै गाडी हुन्छ नि त होइन र।
जसले सुकै बनाओस्, बनाउनेसँग के मतलब कुरो भएर किन्ने कसले किन्यो भन्नेसँग मतलब हुन्छ नि त। जस्तै अब बनाउनु त बनायो अरे, बनाउने मान्छेको त हुँदैन नि त होइन। जसले किन्यो उसको हुन्छ गाडी, हो क्या। त्यो हुनाले नेपालले किनेको नेपालको गाडी नेपालमा रहेछ भने नेपालको गाडी हो, त्यसमा त्यो ल्याङल्याङ गर्नुपर्ने आवश्यकता छैन। मैले बुझाएको त्यो हो। अब हजुरहरूले के कसरी बुझ्नु भएको छ त्यो चाहिँ आफ्नो हिसाबले चाहिँ जजमेन्ट गर्नु होला होइन। र फाइनली धेरै डाँडा काँडा, धेरै बाटो काटो होइन, धेरै चाहिँ नि ट्राभल गरेर हामी फाइनली यो समुद्रको सतहमा, काठमाडौँबाट यहाँ समुद्रको सतहमा मूल्याङ्कन हजुरहरूले हेर्नु न, हजुरहरूले चाहिँ त्यसलाई म्यापमा म देखाउँछु पक्कै पनि। अब अहिले यो भिडियोमा हजुरहरूले म्यापमा पनि हेर्नुभयो होला, सम्पूर्ण म म्यापमा देखाउँछु। अहिले त ट्राभल गरेर हुनाले चाइनाको भिडियोहरूमा त्यो गर्न पाइरहेको छुइनँ, आफूले हाल्न पनि पाइरहेको छुइनँ होइन। र आनन्द छ मौसम, तर शीतल छ भनौँ न, अहिले त त्यस्तो खासै गर्मी छैन। र पानी पर्न थालिसकेको छ है, पानी सिमसिम सिमसिम पर्न थालिसकेको छ। र भनिहालेँ नि, हामी यो चाहिँ नि थाइल्यान्डको साउथ साइडबाट छिरेको हुनाले गर्दाखेरि, साउथ साइडको कम्बोडिया थाइल्यान्डको बोर्डरबाट छिरेको हुनाले हामीले साउथ साइडको सब सम्पूर्ण बिचहरू कभर गर्दै गर्दै यो जोमटिन चाहिँ नि साउथ साइडमा पर्ने जोमटिनको चाहिँ नि यो स्ट्रिट होइन, जोमटिनको चाहिँ नि यो एरियामा, यो बिचमा हामी रहेका छौँ र आनन्दले एक घन्टा जति स्पेन्ड गरियो। अब गएर डङरङ्ग सुतिन्छ, अनि त्यसपछि मजै मजै। यो इन्डियन रेस्टुरेन्ट यहाँ भेटियो होइन, यहाँ खानु पऱ्यो के केही गएर खानेकुरा। र यहाँ केरा बिस्ट भन्ने रहेछ biryani, this vegetable biryani.
One is here. You want to drink?
I want to eat here.
No, you want pani?
पानी?
Yeah, water.
पानी, पानी, नो, पानी, या, water, okay. र इन्डियन रेस्टुरेन्ट भनेर आज बिरयानी खाइदिनु पऱ्यो, भेज बिरयानी। र एकदम थकाइ लागिरहेको थियो नि त, ज्यान पुरै दुखिरहेको थियो। त्यो हुनाले अब पटाया थाइल्यान्ड आएर मसाज नगर्ने भन्ने त कुरै हुँदैन होइन। मसाज गरेर आइयो, अब खाना खाने अनि टक्क गएर मस्तले सुत्ने हो। फेरि नराम्रो नसोच्नु होला, मसाज भनेको के त भन्दाखेरि एकदम यहाँको थाईको चाहिँ नि एक्सपर्टिजहरू हुन्छन् होइन, एक्सपर्टिजहरूले चाहिँ नि तपाईँको ज्यानमा कहाँ के छ, नसाहरू सबै चाहिँ नि त्यो हेरेर ज्यानलाई चाहिँ नि रिल्याक्स पारिदिनुहुन्छ क्या। किनभने म्यामहरू हुनुहुन्थ्यो होइन, अलि एक्सपिरियन्स नै म्यामहरू, त्यही खोजेरै मैले चाहिँ नि थाई चाहिँ स्पेसल थाई भनौँ न, थाई मसाजमै गएर अनि पुरै अहिले अघिसम्म कस्तो थियो, अहिले कस्तो फिल भइरहेछ क्या, सही फिल भइरहेछ। अब बिरयानी खाइसकेपछि अनि फेरि गएर अनि डङरङ्ग सुत्नुपर्छ। राइन र राइन 15 भातको 15 चौको 60, 60 रुपियाँको पानी। र यो भेज बिरयानी आइसकेको छ, अब यसलाई टक्क लाएर खाइन्छ यहाँ। आशा गर्छु हजुरलाई आजको भिडियो पनि मन पर्ला भन्ने। जुन हामी चाहिँ लास्ट भिडियोमा हामी थाइल्यान्ड इन्ट्री गरेका थियौँ भने आज जुन थाइल्यान्ड इन्ट्री गर्ने बित्तिकै नजिकै 20-25 किलोमिटरमा गएर अनि स्टे गरेका थियौँ। र आज चाहिँ त्यहाँबाट हिँडेर यो पटाया सिटी, जुन थाइल्यान्डको चाहिँ नि एकदम पपुलर दुईवटा चाहिँ नि ठाउँहरूमध्येमा एउटा पटाया सिटी भयो, अर्को ब्याङ्कक त अब क्यापिटल भइ नै हाल्यो होइन। त्यो हुनाले गर्दाखेरि यो पटाया सिटीमा आएर स्टे गरिया छ। र आशा गर्छु हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र मेरो यो इन्टरनेसनल ट्रिप जुन नेपालबाट काठमाडौँबाट स्टार्ट भएर हामी चाइना इन्टर गरेर अनि लाओस, कम्बोडिया हुँदै यो थाइल्यान्डमा चाहिँ आएर अहिले चाहिँ नि पटाया सिटीमा छौँ भने एकदम थकै लागेको छ। खाना खाएर आइयो, पानी पर्या परै छ। हजुर दृश्य बाटोभरि नै हेरिहाल्नुभयो आज है, बाटोभरि पानी परेको छ। अहिले यहाँ पनि पानी परेको परै छ र आनन्दको मौसम छ। एकदम चाहिँ नि रेस्ट गर्न मन लागेको छ एकदम। आज सुतेपछि एकैचोटि 4 दिनपछि उठ्न मन लागेको छ कि, तर त्यसो गर्नु हुँदैन होइन। जस सुत्न मन लागेको छ, यस्तो थकाइ लागेको छ, ज्यान पुरै दुख्या छ है। मेरो फिलिङ अब हजुरहरूले बुझ्न सक्नुहुन्छ सक्नु थाहा हुँदैन, तर एकदम चाहिँ नि हात खुट्टा ज्यान करकर करकर खाएर एकदमै गाह्रो भएको छ क्या। कतिखेर घर पुगौँ जस्तो भएको छ, यस्तो थकाइ लागेको छ। तर अझै फेरि फर्केर जानु छ होइन, यसको लागि अलिकति आफ्नो शरीरलाई पनि ध्यान दिनुपर्छ। त्यो हुनाले गर्दाखेरि बिरयानी, भेज बिरयानी खाएर आइयो, तर भेज बिरयानी जस्तो थिएन त्यहाँ होइन, कबाडी थियो भनौँ न। अब त्यो सब्जी, रसको सब्जीमा चाहिँ चामल हालेर घोलेर दिएको छ क्या। ठिक छ, केही छैन, जे होस् आफ्नो भोक मिठो कि भोजन मिठो भने जस्तो हो। भोक मिठो थियो, खाइयो मजाले र आइया छ भन्दै हजुरहरूलाई फेरि भोलि अब चाहिँ नि यो पटाया सिटीलाई एक्सप्लोर गर्छु होइन, र पटाया सिटीमा के के एक्सप्लोर गर्न सकिन्छ, कहाँ कहाँ जान सकिन्छ, हजुरहरूलाई भोलिको भिडियोमा दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट फाइनल बिदा हुन्छु। हस्।